नमस्कार, हेलो।
हेलो साथीहरू, नमस्कार। त्यो पनि हाल्नुपर्छ नि फेरि है।
कस्तो?
त्यही हो तपाईँले गरेको चाहिँ। नमस्कार सबैजनालाई, रन्जिता मगराती युट्युब च्यानलमा स्वागत छ।
स्वागत छ।
आज पनि हामी तपाईँहरू सामु फेरि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेछौँ साथीहरू। आज चाहिँ असार 15 दही चिउरा खाने दिन, असार 15को
सम्पूर्णलाई शुभकामना सहित।
सबैजनालाई शुभकामना भन्न चाहन्छु। आज चाहिँ हामी पनि दही चिउरा खानको लागि रेडी भइसकेका छौँ होइन साथीहरू। आज चाहिँ हामीसँग च्यालेन्जहरू केही पनि हुँदैन, किन भन्दा यो चाहिँ एउटा असार 15 के भन्छ परम्परा, त्यो परम्परा मान्ने हो। त्यही भएर हामी गफ गर्दै खान्छौँ। अनि त्यस पछाडि आज तपाईँहरूले कतिजनाले असार 15 मान्नुभयो होला, कति ठाउँमा त रोपाइँ गर्दै हुनुहुन्छ होला होइन। अनि हाम्रो 2-3 दिन भिडियो पनि आएन, हामी पनि बिजी भयौँ, भिडियो आउन पाएन, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। अनि हाम्रो भिडियोहरूलाई माया गरिदिनु होला अझै, अनि लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै साथीहरू, आज चाहिँ हाम्रोमा यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ दही अनि केरा मिक्स गरेको, अनि त्यस पछाडि यहाँ चिउरा भइहाल्यो, अनि चिनी हाल्यौँ होइन।
नभुल्नु। केराको मिक्स।
हाम्रो चाहिँ अलिक धेरै गुलियो मनपर्ने भएर, अनि बुढा बुढीको आफ्नो छ। यसमा चाहिँ पिनट साँधेको साथीहरू, यो चाहिँ पिनट साँधेको हो। यसमा अन्डा फ्राई भइहाल्यो, यो चाहिँ चिकन फ्राई भइहाल्यो साथीहरू होइन। अनि यो चाहिँ चिकन फ्राई र अन्डा फ्राईको लागि अचार साथीहरू। त्यही भएर आज च्यालेन्ज चाहिँ हामी गर्थ्यौँ होला साथीहरू। मेरो चाहिँ हिजो तातो मोमोले पुरै माथिको खालो भयो, त्यो राम्रोसँग खाना भएको छैन, त्यही भएर पनि च्यालेन्ज गर्दिनँ, म जित्न सक्दिनँ, अनि त्यही भएर गर्दिनँ भन्दै हामी खान्छौँ साथीहरू।
अब हामी खान सुरु। भनेपछि ह्याप्पी 15 असार।
ह्याप्पी ह्याप्पी 15 असार बुढो।
हिलो खेल्न जानु पाइएन अब। हिलो त हिलै खेल्यो तर अर्कै कामको हिलो खेल्यो।
तपाईँले हिलो खेल्न मन लाग्छ? होइन, तपाईँलाई हिलो खेल्न मन लाग्छ नि, म हिलो खेलाइदिन्छु नि।
कहाँ जान्छ यो खेल्न? समुद्र?
त्यहाँ बाथरुममा।
तर समुद्र नि छ तर है। समुद्रमा यो वर्ष पौडी खेल्न जाने भने कस्तो हुन्छ अब।
अँ है, कहिले जाने हो? मेरो त पर्सि बिदा छ नि, तपाईँ कहिले?
चट्ट लाएर गाउँमा के अरे बगाटे पात, यो बगाटे होइन के भन्छ त्यसलाई, ठोट्ने भन्छ, ठोट्ने पात हुन्छ यात्रा न्यारे हुन्छ नि।
नियालोको पात होइन, ठोट्ने हो र नियालो नियालो।
अब त्यो न्यारे हुन्छ नि, पहिला ठोट्ने आउँछ, खदाइ आउँछ नि त।
अँ होइन, खदा होइन, ठोट्ने मात्रै हो, बेबी, ठोकेर पनि।
अनि गयो अनि लास्ट भोक लाग्छ नि त होइन।
अँ।
अनि 12 बजीतिर दिन्थे, किन त 12 बजी नै भोक लाग्ने। त्यहाँबाट अनि खान लाग्यो, अनि यति फेरि धेरै नहुने नि त है। अनि अब सबैको उसमा गर्दा अनि खाने एकदम मिठो हुन्थ्यो, थोरै भएर नि होला सायद मिठो भएको। आज धेरै याद आयो। पोहोर नै खाइएको थिएँ, अघिल्लो वर्ष पनि खाइएको थिएँ, पोहोर होइन अघिल्लो वर्ष खाइएको थिएँ नि।
फेरि आज चाहिँ हामीले 15 असार भनेको पनि बिर्सेको थियौँ, अनि फेरि सम्झे पनि अब हामी दिउँसो बुढाबुढीसँगै पनि थिएन, काम आफ्नो आफ्नो काममा थियो। अहिले पनि साथीहरू रातिको 12 बजिसक्यो होइन।
ल इतादाकिमास। म चाहिँ के खाएन नि, म त भर्खर सुरु गर्दैछु।
तपाईँले अहिले खानु भएको छैन? च्यालेन्ज भएको भए त तपाईँ त्यति बेला हात खाइसक्ने मान्छे हो त।
कुनै कुराहरू ढिलो खाँदा मजा हुन्छ। मिठो।
म के भन्दै थिएँ बिर्सेँ क्या, के भन्दै थिएँ म? के भन्दै थिएँ म?
के भन्दैछु?
ए अँ, अहिले पनि रातिको 12 बजिसक्यो साथीहरू होइन। हामी
विशेष गरेर यो चाहिँ आज मैले चाहिँ सबभन्दा धेरै फिल चाहिँ गाउँमा काम गर्नेलाई चाहिँ मिस गरिरहेको छु कि आज 15 असारको दिन है। जम्मा पानी पर्ने, खेती लगाउन एकदम सजिलो हुने बेला हो नि त। अहिले ठाउँ ठाउँ परिराखेन, कुनै ठाउँ बढी पानी परिराख।
अनि तपाईँहरूकोतिर पानी परेको कि परेन साथीहरू होइन?
अब
खेत रोपेर भ्याउनु भयो कि अब खेत रोप्नु सुरु हुँदैछ कि? मेरै माइतीतिर सुरु भयो होइन, अब हाम्रो घरतिर चाहिँ सुरु भइसक्यो होइन। अब 20 दिनमा त सकिन्छ होला है, सकिँदैन?
25-26 दिनको मेला छ जम्मा।
3 दिन त लागिसक्नु हो नि त, 3-4 दिन भइसक्यो।
आज सुद्धा त 4 दिन भइसक्यो।
अनि 20 दिनमा सकिँदैन, 20-21 दिनमा सकिन्छ र।
सकिन्छ होला।
असार 15 पनि गइसक्यो हेर्दा हेर्दा साथीहरू। त्यही असारमा बिहेको रकम छैन,
गरे हुन्छ, किन गर्नु मन छ?
गर्नु मन छ नि, तपाईँलाई अनुहार मन छ?
म त रेडी।
मैले कतिचोटि भन्छु तपाईँलाई, मलाई फेरि बिहे गर्न मन छ, म माइत गएर बस्छु, तपाईँ फेरि मलाई माग्न आउनु, फेरि हामी सुरुबाट बिहे गरौँ भन्छु कि भन्दैन?
मन लाग्छ, चल सुरु गर्दिनँ।
हेर्नु साथीहरू, हाम्रो एकचोटि त बिहे भइसक्यो होइन, बाजे बजाएर ठुलो बिहे भइसक्यो, ठुलो धेरै ठुलो नै बिहे भयो, सोचेको भन्दा पनि धेरै ठुलो। अनि फेरि मलाई बिहे गर्न मन लाग्यो, मलाई अब फेरि बिहे गर्न मन लाग्यो होइन, बाजा बजाएर। अब त्यति बेला चाहिँ अब म एकदम भर्खर गएको थिएँ, गएको भोलिपल्टै मेरो इङ्गेजमेन्ट भयो। अनि म पर्सिपल्ट ग्याप राखेर निका पर्सिपल्ट जस्तो बिहा भयो होइन।
2 वर्ष नबिर्सिया भए त अब फेरि कति वर्ष लाग्ने त फेरि।
त्यही भएर एकदम टेन्सन। अनि मैले आफ्नो बिहेको सपिङहरू पनि केही गर्न पाएन नि त।
ढिला खाएँ मैले, सकेँ नि त। यो त चम्चा त लिँदिनँ भनेर नि त खानु।
यो मेरो हो नि त।
ए यो है मेरो
अनि
पिनटको पालो हो।
तपाईँ खानु। अनि त्यस पछाडि साथीहरू त्यही हो। अनि मलाई चाहिँ गर्न मन छ होइन बिहे भन्ने कुरा। फेरि बाङ्न आएर त्यति बेला अब बिजी बिजी भयो, मलाई आफ्नो सपिङहरू केही गर्न पाएन बिहेमा। अनि अब अहिले फेरि बुढालाई माग्न बोलाएर फेरि अहिले चाहिँ धेरै 1 महिना 1.5 महिनाकै टाइम लिएर गएर बिहे गरेर बुढासँग फेरि घरभित्रिनु मन छ, नाची नाची। तर क्या यार बुढाले मान्नु रहर नै कस्तो कस्तो आउँछ है।
अनेक अनेक आउँदा त रहने। मलाई नि माथितिर लहर पुऱ्याइदिन म रहर छ अब क्या, सबैको रहर पुग्दैन।
के गरिदिनु मन छ?
माथितिर लहर छोडिदिने कि भयो मलाई चाहिँदैन भन्ने, भयो मलाई चाहिँदैन भन्ने हुन्छ।
किन कस्तो आउँछ?
सबैको रहर पुग्दैन नि त अब के अन्त नि, नपुगेछ
अनि सधैँको लागि।
एकदम कति सानो
अनि तपाईँलाई बनाएर कसले खुवाउँछ? तपाईँलाई केटी जस्तो स्याहार कसले गर्छ? अनि तपाईँलाई केटी जस्तो माया कसले गर्छ?
होइन रहर भनेको के, रहर त हुन्छ नि त मान्छेको आफ्नो।
मान्छेहरूले बच्चा पाएर बच्चा हुर्काछन्, मैले तपाईँलाई हुर्काइराखेको छु हेर्नु।
हो, आमाको झट्टी हाल्ने मैले भिडियोमै
मम्मीलाई थाहा छ नि,
मैले हुर्काएर अहिले मैले हुर्काउनु पऱ्यो भन्ने भनेर हुर्काएर साँप्रा लाएर आमाले त त्यसो भन्नु, साँप्रा लाएर मैले तन्नेरी बनाएर दिएको छोरालाई अझ मैले हुर्काएँ भने भनेर।
हुर्काइराखेको छु नि सानो। ल मम्मीले भने मैले पनि हुर्काइराखेको नि त। अनि तपाईँको नखरा झेलिराखेको छु मैले, नखरा।
मिठो
15 असार मान्ने साथीहरू।
हजुरहरू पनि दुःख सुख मनाउनुहोस्।
हजुर पनि दुःख सुख जे छ जस्तो छ। मेरो त्यस पुरै पोले नि चरा क्या मान्नुहोस्, गाह्रो छ है। हामी दुईजनामा भाग्यमानी को?
म
अचार चाहिँ एकदम पिरो क्या।
यो पिरो।
यो पनि पिरो, यसमा नि रातो खुर्सानी पनि, हरियो खुर्सानी पनि, अचार पनि मिक्स गरेको छ। बन्द उ गरेर चाहिँ हामीले
खाएन यो।
मैले त अहिले सार्ने बित्तिकै।
के अरे, के भन्यो अरे?
बन्द साँधेको चाहिँ खाना खायो उनीहरू।
खाइरहेको छु नि। त्यो बन्द साँधेको अर्कै तर्क अर्कै यो पिनट हो नि त।
ए बन्द भन्न बदाम भन्न। कामबाट आएँ अनि अन्डा उठ्ने मेरो दिमागमा नि काममै सेट गरेर आएको थिएँ कि अनि बन्द किन बन्द।
कामको कुरा सेट गऱ्यो कि त्यो होटलमा कहिले काहीँ काम बिग्रिन्छ त।
कसरी बिग्रिन्छ र?
काममा गएर काम गरेँ, घरको कुरा सोध्नु भएको।
आज केही बिग्रिएन। आएको।
आएको सनको भोलि बिदा रहेछ, राम्रोसँग काम बत्ती गर भन्नु। है अकरी मास त गम्भरी मास भन गर्नु। दिने खानेकुरो बोकेर ल्याउँछ अचेल।
मैले दुई हिजो खाएको थिएँ नि जुस, त्यो बनाना उखुरी होइन, त्यो 7 हेरेको देखेन हौ मैले, देखेन नि यार। म कस्तो खान मन लाग्यो भनेर यो बदाम नि किन्न गएको थिएँ, अनि त्यो पनि ल्याउनु पऱ्यो भनेर हेरेको देखेन। बेबी हो। अब यस्तो यस्तो गर्छु होइन, तपाईँ दुइटा उयसमा आउनु, यो हाम्रो फुकालेर ल मुठी पारेँ होइन। ए उयस भन्नाले तपाईँलाई मनमा आएको कुरा भन्नु क्या, तिमीले यो कुरा चाहिँ छोडान मेरो लागि भन्नु अथवा छोड्ने कुराहरू क्या। ल मुठी फुकालेर, ए के अरे अम्ला फुकालेर आमामा पाँचवटा मुठीमा पाँचवटा अम्ला हुन्छ होइन। बुढाले आफ्नो मनमा लगाएको, बुढालाई मन नपर्ने कुरा चाहिँ छोडा भन्नु।
सबै मनपर्छ, अब के छोडाउने त?
सुनेर भन्नु न।
त्यो त मासु छोड भने जस्तो भयो, एउटाको छोड मासु छोड भने जस्तो हो। एउटाको छोडिदिउँ, खाइरहेको मासु एउटा एउटा चाहिँ खान छोडिदिए भने जस्तो भयो कि।
मासु त छोड्दैन, धेरै जाने मासु नभने आफूलाई भात रोज्दैन। ल भन्नु, माग्नु, ल भन्नु।
खै छ नि भयो।
आउँदैन के छोड्ने?
ए, मौका हो क्या है?
मौका हो, चान्समा डान्स नगुमाउनु है बेबी, चान्समा डान्स मार्नुपर्छ भन्नु। म त लगायो, म त लगाएँ साथीहरू। चिउराले त पेट फुलाउँदो फुलाउँछ पो त हो है, त्यही भएर ल छिटो माग्नु, खाना हतार छ हौ बेबीले, खाइराखेँ माग्नु, यहाँ औँलो समातेर बसेर हुन्छ।
आपत भन्दा चाहिँ
आमा।
म भनेको
भयो, तपाईँले मान्नुहुन्न, तपाईँले त चान्समा डान्स घुमाउनुहुन्छ अनि पछि अनि फेरि अँ, सम्झिनुहुन्छ।
फेरि सम्झिनुहुन्छ कि?
अनि अब त्यो क्यान्सल भइसकेपछि सम्झेर अनि तपाईँलाई कसले दिन्छ? दिन्छ? कसैले पनि दिन्न नि त, होइन? हो, त्यही हो, त्यही भएर चान्समै मलाई भन्नु न ल, त्यस्तो तपाईँ भन्नुहुन्छ, मलाई त भन्नु न, म त भनिदिन्छु।
अन्त नि है, कस्तो गाह्रो।
किन गाह्रो? के कुराले गाह्रो लाग्यो? अब उता साथीहरू, म त, हामी त अगायौँ, म भन्दा नि बुढाबुढी नै अगायौँ होइन। त्यही हो, बुढाले चान्समा डान्स घुमाइहाल्नु भयो।
भन्दा खाएको त सक्नु पऱ्यो।
ल, यस्तो खाँदै भन्दै गर्ने हो नि त। अब तपाईँ खाइन्जेलसम्म अब बुढाले त्यहाँ कुन औँलामा के भयो?
बजारको खानेकुरा खानु छोडिदियो।
बजारको खानेकुरा के खान छोड्नु? बजारको सबै बजारको, यो पनि बजारकै यो हो, यो नि बजारकै।
केक अनि यो चाउचाउ, त्यसपछि कुरमुरेहरू, यस्तो चाहिँ खानु छोडिदियो।
एक अनि अर्को?
अब अर्को फुकाएकै खाना। आफै खोलिदिने।
होइन, ल।
ल है, यो चाहिँ यो बढी यो सिरियल हेर्ने होइन, त्यहाँ घरमा रडाको निकाल्ने, त्यो सिरियलको पार लाएर के सिरियलमा त्यस्तै त्यस्तै गर्छन् होइन, नचाहिने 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 कुरो मात्रै देखाउँछ, चाहिने कुरो मान्छेले हेर्दैनन्। त्यही नचाहिने कुरो हेर्ने भएरै बनायो कि मान्छेले, फेरि त्यो नराम्रो होइन नि त, त्यस्तै हेर्छन् त क्या होइन। सिरियल हेर्न कम गर्ने, अनि सिरियल हेर्न साटो चाहिँ बरु यसो फोन गर्ने साथीहरूलाई होइन, सम्झिने, त्यो चाहिँ गर ल।
दुईटा, अब तिनवटा छैन?
त्यति। अब तिनवटा त त्यही दुइटा मात्रै होइन त।
छैन, होइन, सबै पाँचवटामा जुन पाँचवटै अब भन्नु जाने क्या, त्यही भएर मुठी।
ए कति छ? छ अब। यस्तो मौका त मैले कहाँ पाउने? ओके है, अब यो चाहिँ के हो भने त्यो नपढ्ने बानी है, एकदमै नपढ्ने बानी छ। अब माइनी चाहिँ लगभग 15 मिनट 20 मिनट चाहिँ नयाँ नयाँ चिजहरू चाहिँ पढ्ने वातावरण बनाऊ हो। अनि मलाई पनि धेरै खासै सिकाउने मान्छे छैन, अलिअलि मलाई पनि सिकाउने यही यसमा फेरि यहाँ अरू पनि छ नि त धेरै, यहाँ म राख्नु पऱ्यो। ल के के भनेर मैले बिर्सिन भएन।
एउटा केक नखाने, चाउचाउ कुरमुरे अनि यस्तो नखाने, अनि दुई चाहिँ यसमा चाहिँ सिरियलहरू नहेर्ने, अनि घरमा रडाको नमचाउने, अनि तिनमा चाहिँ बुक पढ्ने, त्यो बुकै नपढ्ने बानी छ, बुक पढ्ने भन्नु,
यहाँ अर्को पनि भनेको थिएँ।
साथीहरूलाई फोन गर्ने यताउता, त्यो सिरियल हेर्नुभन्दा साथीहरूलाई फोन गर्ने।
हो,
अब त मुठी फुकानै दिनु भएन नि।
अनि त्यस्तो अब त सकिदिन्छु, सबै सकिदिएपछि त ढुक्कै हुन्छ नि। हो है। अब यो चाहिँ कस्तो हो भने अलिक गाह्रै कुरा है यो, धेरै त आउँदैन कि क्या हो, मौका जान्छ कि क्या हो।
भन्नु भन्नु।
अब तिमीले हाँसेको राम्रो देख्छ, रिसाउनु चाहिँ कहिले नै आउँदै होइन कि, एनी टाइम खुसी भइदेऊ है। अब यो अब यसमा भयो, यति नै भयो। एउटा फाइनल फाइदा तिम्रो
लोभी, केक नखानु भनेर सुरुमै भन्नुहुन्छ, त्यो त लास्टमा नि त भन्न सक्नुहुन्छ तपाईँले। किन सम्झिनु भयो तपाईँले फर्स्टमा?
भयो। लोभी होइन, लोभीको लोभी कुरो होइन, त्यो आफूलाई मन लागेको कुरो भनेको नि त मैले।
सही सही सही। म झन् भोलि के खानु पर्ला सम्झिरहेको थिएँ हो। भोलि सोध्नु पर्ने रहेछ यस्तो क्वेसन। यस्तो त खाइसकेपछि मनमा लासिएन बल्ल सुन्ने रहेछ कि होइन। अब भोलि एक दिन अब
लगाइहाल्छ, एक दिन एक दिन नै खाऊ ल।
अब भोलि ल्याएर
होइन, सधैँ भने होइन नि त मैले फेरि सबै सधैँ छोड्यो भने त तिम्रो त बर्बाद गरिहाल्छु होइन। मलाई पनि खानु त कहिले कहिले।
वा वा, आफूले खान मन लाग्यो त ओके, मैले खान मन लाग्यो त सब गयो।
अनि
नै हुन्छ यसै नै नै।
अब भनिहालेको पर्मिस, अब म त मैले भनिदिएँ नि त, अब आजैबाट नखाऊ, अब सक्यो, मान्ने भयो।
खाऊ न, भोलि त खाऊ न बेबी।
तान्जेसी चाहिँ झन् लडाउनु खोज्दैन।
भोलि एक दिन क्या, भोलि त्यस पछाडि एक एक महिनामा एउटा वान पिस, भोलि एक दिन खाऊँ न।
ओके त नि, एक महिना भइसक्यो ल।
है। म त बेबीलाई फुर्काउनु भन्नु नै हुँदैन होला, फेरि नखाऊ भनेर भन्नुहुन्छ। कहाँ खुर्काउने त वातावरण नै छैन नि साथीहरू। अनि यही हो साथीहरू होइन, आजको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो? अनि त्यस पछाडि दुवैजना थाकेको भएर त्यति रमाइलो पनि गर्न सकेन हामीहरूले होइन। तपाईँहरूले राम्रो रमाइलो नभए पनि हाम्रो भिडियो लास्टसम्म हेर्नुहोला भन्न चाहन्छु। अनि त्यसपछि आजको लागि यसमै भ्लग इन्ड गर्दै फेरि भोलि नयाँ भिडियोको साथमा भेट्ने बाचा गर्दै साथीहरू आजलाई बाई बाई।
बाई बाई, माता सीता।